जय होस्, पुनः पुनः जय होस्, जय हो। गम्भीर भएर सुन्नु होला, गम्भीर भएर सुन्नु होला, गम्भीर भएर सुन्नु होला कि संसारमा सबभन्दा पावरफुल मान्छेहरू, सबभन्दा धनी मान्छेहरू, सबभन्दा ज्ञानी मान्छेहरू, यी सबै मान्छेसँग दुई आँखा, नाक, दुई कान, दुई हात, दुई गोडा जुन चाहिँ स्ट्रक्चर छ, त्यो स्ट्रक्चर संसारको सबभन्दा कमजोर मान्छे, खत्तम मान्छे, पीडित मान्छे र सामान्य मान्छे, तीन थरीका मान्छे, यी सबै मान्छेमा एउटै कुरा जस्ताको तस्तै छ, हो होइन? सबभन्दा गरिबसँग पनि दुई हातै हो, दशमला, ठेकैको मान्छेसँग पनि त्यही हो, मूर्खसँग पनि त्यही हो, विद्वानसँग पनि त्यही हो। बिल गेट्स जस्ता, वारेन बफेट जस्ता, जेफ बेजोस जस्ता, विनोद चौधरी जस्ता मान्छेहरूसँग पनि जे अङ्ग हामीसँग छ त्यही होइन र? अब हेर्नुहोस् है, जबकि उनीहरूसँग पनि त्यही अङ्ग, हामीसँग पनि त्यही अङ्ग, उनीहरूको मेसिन र हाम्रो मेसिन एउटै हो। कम्प्युटरकै भाषामा हेर्दा, मोबाइलकै भाषामा हेर्दा उनीहरूको मोबाइलको भर्सन र हाम्रो भर्सन एउटै हो, हो होइन? तर उनीहरूको मोबाइलले चाहिँ यत्रो ठुलो अर्बौँ खर्बौँ चाहिँ कमाउने, हाम्रो मोबाइलले गोजीको पैसा पनि सक्याउने। क्या यार, what does it mean? एउटै भर्सनको i10, उसको पनि i10, मेरो पनि i10 शरीर हो होइन? केही फरक छ? दिमागको साइज पनि उस्तै उस्तै, सबै कुरा उस्तै उस्तै, तर उनीहरूले त्यो कम्प्युटरबाट, त्यो शरीरबाट संसारलाई हल्लाइदिन्छ। तर हामी यो शरीरबाट, यो कम्प्युटरबाट संसार त के, कसैलाई सिन्का हल्लाउन नसकेर आफै पिएर हल्लिएको। Now the question is why? यो इम्फसाइज गरेको यो सिरियस पेनफुल कुरा हो क्या, it's the painful. यो हिक्का हाँसेर टुङ्गो लाग्दैन। किन पेनफुल त भन्नाले उसँग भएको परमात्माले या प्रकृति माताले, प्रकृतिले सफल मान्छेलाई जे जे दियो मलाई पनि त्यही दियो, तर उनीहरू र ममा उत्पादन परिणाम आकाश र जमिनको फरक किन भयो? This is the first question. Second question, अब हामीलाई दर्द हुन्छ, कसैले हामीलाई धोका दिन्छ, चोट लाग्छ, रिस उठ्छ, नेगेटिभ इमोसन्स जाग्छ, अनि दुःख पर्छ हामीलाई, यानि हामीलाई छातीमा हात राखेर चाहिँ सोध्नुहोस् त कि यो दुःख चाहिँ यो ठुला बनेका मान्छेलाई कहिले नपरेको हो? हो? मलाई जस्तो रिस उनीहरूलाई नआएको हो? होइन। मलाई जस्तो चाहिँ मेन्टल पेन उसलाई नभएको हो? अरे यार, इमोसन पनि उसको र मेरोमा के फरक छ? एउटै छ। यो this is again emphasize, be serious. अरे यार, शरीर उस्तै छ हाम्रो, इमोसन उस्तै छ हाम्रो, तर त्यो इमोसन र त्यो शरीर लिएर उनले संसारलाई हल्लाइदिए, मानव जातिलाई एउटा लेभलबाट अर्को लेभलमा लगिदिए उनीहरूले। तर हामी आफ्नो शरीरलाई सम्हाल्न नसकेर हल्लिएर बस्छौँ, परिवारलाई सम्हाल्न नसकेर झगडा गरेर बस्छौँ, टोल छिमेकसँग मिल्न नसकेर चाहिँ कड्केर तर्केर हिँडिरहेका हुन्छौँ। Can you imagine it? अनि जिन्दगीभर बाटोमा मान्छे भेटे पनि आफ्नै स्कुलमा पढेको आफ्नै टिचरहरूलाई पनि नदेखिए जस्तो गरेर हिँडिरहेका हुन्छौँ, हो होइन? अरे यार, हुआ क्या यसको, के भएको यो? जबकि यो देशको विद्वान मान्छेको कुरा गर्ने, ठुलो मान्छेको कुरा गर्ने, यो देशमा यही देशको कुरा गर्दा धनीको कुरा गर्ने विनोद चौधरीको कुरा गरौँ, लामो बाँचेको रेकर्ड राख्ने विद्वान मान्छे सत्यमोहन जोशीको कुरा गरौँ, माधव घिमिरेको कुरा गरौँ, या चाहिँ उपेन्द्र महतो, या त शेष घले। अरे यार, एक एकको नाम लिँदै जानुहोस्, उनीहरूको शरीरमा भएका अङ्ग कुनै कमी भएको हो? हामी अपाङ्ग हौँ? हौँ हौँ होइन? अनि उनीहरूलाई पर्ने दुःख के हामीलाई पर्ने दुःख उनीहरूलाई नपरेको हो? यार, इमोसन उस्तै, दर्द उस्तै, पीडा उस्तै, रिस उस्तै, ईर्ष्या उस्तै, जलन उस्तै, धोका उस्तै, तर परिणाम उनको र परिणाम हाम्रो आकाश र जमिनको फरक। वाह, के रे? Emotionally, fail emotionally, why? That's the question. के अरे ईश्वरले, परमात्माले या प्रकृतिले हामी सबैलाई एउटै चिज दिएर पनि हामीले जिन्दगीलाई दुरुपयोग गरिरहेका छौँ र उनीहरूले जिन्दगीलाई सदुपयोग गरिरहेका छौँ। Now the only the question is, किन? के फरक छ उनीहरू र हामीमा? केही त फरक छ भाइ, केही त फरक छ भाइ। हात फरक छैन, खुट्टा फरक छैन, रिस पनि फरक छैन, प्रेम पनि फरक छैन, घृणा पनि फरक हुँदैन, उस्तै उस्तै हुन्छ सबैको। तैपनि फरक त छ भाइ। डिप डाउनमा केही त फरक छ। एउटै जमिनमा एउटा किसानले लप्सी रोप्छ, त्यसकै सँगै चाहिँ त्यही किसानले आँप रोप्छ, पानी त्यही, हावा त्यही, किसान त्यही, मल जल सबै त्यही। तर जब उम्रिन्छ त्यही माटोबाट एउटाले गुलियो खिच्छ आँप, त्यही माटोबाट अर्कोले के खिच्छ? अमिलो। Now the question is why. साइन्समा त यो पत्ता लगाउन सजिलो छ, त्यसलाई एटभिजम भनिन्छ। त्यसमा जेनेटिकल कोडमै अमिलो हुने कोड छ, एउटामा गुलियो हुने कोड छ, हो। त्यसलाई एटाभिजन, सम्भावना चाहिँ अलरेडी फिक्स that. यो प्लान्टको मामलामा भयो। मान्छेको मामलामा, हाम्रो मामलामा what's that? What is that genes? What is that genetical code? What is that psychological genetical code? किनकि त्यो पत्ता लाग्यो भने हाम्रो जिन्दगी पनि त्यही रहँदैन, त्यो पत्ता लाग्यो भने हाम्रो जिन्दगी पनि त्यही रहँदैन, त्यो पत्ता लाग्यो भने त्यही रहँदैन। Once you discover, then you are no more same. अब म तपाईँलाई यो कुरा पत्ता लगाउने काम त तपाईँहरूकै हो, मैले दिने त सङ्केत मात्रै हो। यो कुरा पत्ता लगाउने काम तपाईँहरूकै हो, सङ्केत दिने काम मात्रै मेरो हो। यो कुरा पत्ता लगाउने काम तपाईँहरूकै हो, सङ्केत दिने मात्रै हो। यति मात्रै बुझ्नुहोस्। It's very serious कुरा। हामी बिहान र बेलुका खाटमा हुन्छौँ। अहिले सुत्न जाँदा, आजको दिनमा सुत्न जाँदा खाटमा पल्टिन साथ अटोमेटिकल्ली हाम्रो यो दिमागमा जुन विचार चल्छ त्यो विचार मलाई फलानाले चाहिँ धन्यवाद दिनुभयो, मलाई एउटा नयाँ कुरा थाहा पाउने अवसर पायो, नयाँ प्रवचन सुने, नयाँ ज्ञान पायो, नयाँ पायो भनेर पोजिटिभ कुरा काउन्ट गरेर सुतिन्छ, अथवा मलाई फलानाले आज गाली गर्यो, म सालालाई हानिदिन्छु अब, अथवा मान्छे खत्तम रहेछ, अहिले पनि मलाई त्यो चिया पसलेले चाहिँ बेइज्जत गर्यो मलाई। यो नेगेटिभ कुराहरू सुत्न अगाडि बाढीको रूपमा आउँछ अधिकांश मान्छेमा, हो होइन? नम्बर एक। अनि बिहान उठ्दा पनि त्यही, बिहान उठ्न साथ गतिलो कुरा केही पनि आउँदैन। 4 वर्ष अगाडि कसैले पैसा खोसेर लगेको त्यो पुरानो घर हो जहाँ चाहिँ म मजाले खेलेको थिएँ, त्यो याद आउँछ। किन आउँछ थाहा छ? किनकि जिन्दगी अहिले मजा छैन, अब बाँकी मजा त्यहीँ बाँकी छ, त्यहाँ जान मिल्दैन। यो नेगेटिभ कुराहरू, नेगेटिभ चित्रहरू सुत्न अगाडि र उठ्दा यदि याद आयो भने त्यसले सुत्दाखेरि याद आयो, नेगेटिभ विचार याद आयो, नेगेटिभ कुरा मात्रै याद आयो, सुत्न गयो भने सपना खराब जान्छ, नेगेटिभ सपना आउँछ। अनि बिहान उठेर नेगेटिभ विचार आयो, नेगेटिभ चित्रहरू आइदियो भने त्यो केमिकल यति चेन्ज हुन्छ, दिनभरि तपाईँलाई गाह्रो हुन्छ, दिनभरि अप्ठ्यारो हुन्छ, मन पर्दैन, बोर हुन्छ। हो, यहाँनिर फरक छ, यहाँनिर फरक। यी मान्छेहरू जो धरतीमा सफल भए उनीहरूको बिहानी उठ्न साथ आज दिनमा महान काम मैले के के गर्छु, टक्क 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 चित्र आउँछ, उनीहरूको योजना आउँछ उनीहरूको। आज बिहान, आज दिनभरि म कहाँ जान्छु, के महान काम गर्छु, के ठुलो काम गर्छु, टक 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 योजना आउँछ। सुत्न अगाडि आज मैले के के प्राप्त गरेँ, महान काम के भयो, राम्रो काम के भयो, त्यो याद गरेर सुत्छन्। त्यसकारण त्यसपछि उनीहरूको शरीरमा आउने जुन केमिकल हो त्यो केमिकल पोजिटिभ हुन्छ। त्यो पोजिटिभ केमिकलले भोलि बिहान उसलाई उठ्दा सहज हुन्छ, पोजिटिभ केमिकल निस्कन्छ। अनि पोजिटिभ केमिकल निस्केकोले उसले पोजिटिभ योजना बनाउँछ अनि उसको दिनभरि पावरफुल चार्ज हुन्छ। अब हामी पनि त्यहीँ जाने हो, संसारमा आउने हो, उनीहरू पनि संसारमा आउने हो। आउने तरिका के फरक भयो? उनीहरू चार्ज भएर आउँछ, हामी ब्याट्री साफ भएको मोबाइल जस्तो खालि ठिच्या ठिचै छ, ठिच्या ठिचै छ, एउटै चिज आउँदैन, ख्यार ख्यार खुरखुर खुरखुर गर्छ। ए बाबा यो 1 लाखको मोबाइल हो तर ख्यार ख्यार खुरखुर किन गरिरहेको छ भन्दा चार्ज गर्नै बिर्सेको रहेछ। That's the difference, number one. Number two कुरा चाहिँ अझै महत्त्वपूर्ण कुरा सुन्नुहोस्। जब मान्छेलाई पीडा पर्छ, दर्द हुन्छ, त्यो दर्द भएको बेलामा तपाईसँग एक्स्ट्रा एनर्जी आउँछ। यसलाई फेरि पनि याद राख्नुहोस्, अन्य बेलामा हामी कसैसँग पनि एक्स्ट्रा एनर्जी हुँदैन, एनर्जी सामान्य लेभलमा जान्छ। तर जब दुःख हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, त्यो बेला मेरो सारा केमिकलले मलाई चाहिँ एक्स्ट्रा एनर्जी दिन्छ। त्यसलाई fight or flight freeze syndrome भनिन्छ। फाइट कि लड्नु पर्यो मैले सिचुएसनसँग, त्यसलाई एक्स्ट्रा एनर्जी चाहियो, कि भाग्नु पर्यो, त्यसलाई पनि एक्स्ट्रा एनर्जी चाहियो। त्यसकारण मलाई पीडा पर्नु, मलाई गाह्रो हुनु भनेको, यो सिनेमा दर्द उठ्नु भनेको के? I have now more energy भनेको। तर हामी मूर्खहरू के गर्छौँ? यो पीडाबाट बाहिर आउनु खोज्छौँ। हे मूर्ख, गोजीमा पैसा आइरहेको छ, यो साह्रै यो कागज बढी भयो भनेर फालिरहेका हुन्छौँ। अब पैसै फाल्यो भने के? त्यसकारण तपाईँलाई जति पीडा बढ्छ त्यति धन बढ्यो भनेर बुझ्नुहोस्। त्यसकारण भाग्यमानीलाई मात्रै धेरै पीडा हुन्छ, अभागीलाई पीडा पनि सानो सानो। अब नबुझिकनै ताली बजाइदिए फेरि, यो अभागी हो कि भाग्यमानी हो फेरि? बुझ्नु अगाडि नै ताली बज्यो। सुन्नुहोस्, तपाईँले बुझ्नु भएको छ नि यो कुरा, सुन्नुहोस् यसलाई ध्यानपूर्वक सुन्नुहोस्। विराट कोहली अहिले इन्डियाको नम्बर 1 फुटबल के अरे ब्याट क्रिकेटको खेलाडी हो होइन? विराट कोहली। विराट कोहलीले कुनै बेला एउटा म्याच खेलिरहँदा उसले चाहिँ उसको चाहिँ क्रिकेटमा 40मा खेलिरहेको थियो, सायद ब्याटिङ होला, मलाई क्रिकेटको धेरै जानकारी छैन, ब्याटिङ होला, 40मा खेलिरहेको थियो एउटा ठुलै चाहिँ टुर्नामेन्टमा। 40 भनेको 40मा उसले जितिरहेको थिएन। त्यही बेला एउटा समाचार आयो, तेरो बाउ मऱ्यो। के अरे उसको साथीले भनेको, अब अरूले त हजुरको बुवा यो धरतीमा रहनु भएन, सफ्ट भाषा यो भयो। साथीले तेरो बाउ मऱ्यो, के खेलेर बसिस्? अब उसलाई सबभन्दा बढी एट्याचमेन्ट भएको बाउ, फेरि यो धरतीमा उसलाई सबभन्दा बढी एट्याचमेन्ट भएको मान्छे को त? बाउ। बाउप्रतिको यस्तो एट्याचमेन्ट छ, त्यही बाउ अब संसारमा रहेन भनेपछि ऊ खाङल्याङ खुङलुङ भयो एकछिनमा। अब भोलि पनि खेल्नु छ, त्यो भोलि पनि खेल्नु छ। अहिले 40मा खेलेर ऊ चाहिँ जितिरहेको छैन हो। अब त्यसमाथि नेगेटिभ समाचार आइसक्यो, हेर्नुहोस् है सिचुएसन। त्यत्तिकैमा अब तुरन्तै त्यो खेल छोडेर ऊ जानु पर्यो कि बाउ कहाँ, कि चाहिँ खेल खेल्नु पर्यो। त्यसको भोलिपल्ट उनी गएनन् बाउ कहाँ, उनी अडे, ब्याट उठाए, खेले। नाउ कान खोलेर सुन्नुहोस्, 40मा हिजो खेलिरहेको मान्छे बाउ मरेको भोलिपल्ट उसले 100 ओभर चाहिँ ब्याटिङ गरिदिए र ऊ चाहिँ टप लेभलको मान्छे भयो। अनि एउटा ख्यान्त्राङ खुन्त्रुङ खेलाडी विराट कोहलीको रूपमा अवतरण भए धरतीमा। एउटा ख्यान्त्राङ खुन्त्रुङ खेलाडी विराट कोहलीको रूपमा अवतरण भए। एउटा ख्यान्त्राङ खुन्त्रुङ खेलाडी विराट कोहलीको रूपमा। केले पावर दियो त्यसलाई? पेन। त्यसकारण भाग्यमानी मान्छेलाई मात्रै पेनको एहसास हुन्छ, अभागीलाई त पेनै पनि सानसानो आउँछ। Can you imagine it? Now सायद चाहिँ तपाईँहरूको खोपडीमा यो क्वेसन त आइरहेको होला, होइन सर यो पेनले सबै त यस्तै महान बन्छ? नो, यो त आधा कहानी हो। नो, यो त आधा कहानी हो। पेनले कहाँ बन्छ र? तपाईँको बाढी आएको हो, पानीले बिजुली निकाल्छ? बाढी आएको पानीले बिजुली निकाल्छ? निकाल्दैन, बर्बाद गरिदिन्छ। तर त्यही पानी ड्याम बनाइदियो भने त्यो बाढी आएको पानीले बिजुली निकालिदिन्छ। राइट र रङ? पेन पनि बाढी हो। यही पेनको कारणले कसैले हत्या गर्छ, कसैले आत्महत्या गर्छ, हो होइन? यही पेनको कारणले कसैले हत्या गर्छ, कसैले आत्महत्या गरिदिन्छ। अब सुन्नुहोस्, त्यो पेन भइसकेपछि यो दिलमा आउने जुन विचार हो, थट्स, नेगेटिभ हो कि पोजिटिभ हो, it depends. यदि पोजिटिभ थिङ्किङ आयो भने तपाईँको ट्रिमेन्डियस अनन्त सम्भावनाको द्वार खुल्यो। यदि त्यो पोजिटिभ भइदियो भने। नेगेटिभ भइदियो भने तपाईँ सिद्धियो। That's all. बाउ मर्यो भन्नासाथ एकजना हाम्रो साधिकाले सुनाएको, पश्चिमको मिना चन्दले, बाउ मर्यो भन्ने समाचार सुन्नासाथ बेहोस भइन्। त्यसपछि 13 वर्षसम्म डिप्रेसनमा गए। उसको पनि बाउ मरेको, उनको पनि बाउ मरेको, बैतडीको मिना चन्दको बाउ मर्दा बेहोस भइन्, त्यसपछि डिप्रेसन 13 वर्षसम्म लागेको। बाउ त मरेकै हो। विराट कोहलीको पनि बाउ मरेको, त्यसपछि विराट कोहली एउटा विराट पुरुषको रूपमा जन्म लिएको। बाउ त दुवैलाई मरेको, पीडा यता पनि पीडा उता पनि। एउटाले चाहिँ डिप्रेसनमा लगेर एकजना चाहिँ भरा पुरा मान्छेलाई बर्बाद गरिदियो, एउटा पीडाले अर्को मान्छेलाई महान हस्ती बनाइदियो। So what is the different? अब डिफ्रेन्स सुन्नुहोस्, अब डिफ्रेन्स सुन्नुहोस्, अब डिफ्रेन्स सुन्नुहोस्। जब बाउ मरे, मिना चन्दले इन्फर्मेसन के दिए? ला मलाई माया गर्ने दुनियाँमा कोही पनि छैन, म टुरो भएँ, म टुरो भएँ, म टुरो भएँ, सक्यो कुरा। Was it positive information? Was it positive? No, it was totally negative information. त्यो नेगेटिभ इन्फर्मेसनले उसलाई के आह्वान गर्दै थियो? म बर्बाद भएँ, बर्बाद भएँ, ए बर्बाद भएँ भनेको केमिकलले त्यही सुने, त्यही निस्क्यो, साँच्चै बर्बाद भयो, सक्यो लाइफ। नेपालको कुरा यो। अब इन्डियाको कुरा गरौँ। विराट कोहलीको बाउ मर्दाखेरि मलाई माया गर्ने यो संसारमा रहेनन्, अब मेरो बाउको सपनालाई साकार गर्नुपर्छ। मेरो बाउ म क्रिकेटको जगतमा महान हस्ती भएको देख्न चाहन्छ, आज त म मेरो बाउको यो सपनालाई साकार गरेरै छाड्छु। That's the positive. That's it. यही फरक हुन्छ महापुरुष हुने मान्छे र खत्तम हुने मान्छेमा। पीडा उसलाई पनि, पीडा यसलाई पनि, पीडा यता पनि, पीडा उता पनि। एउटालाई पीडा पर्दा पोजिटिभ इन्फर्मेसनको बाढी आउँछ, अर्कोलाई पीडा पर्दा नेगेटिभ इन्फर्मेसनको बाढी आउँछ। त्यही बाढीले एउटालाई चाहिँ डिप्रेसन, फ्रस्ट्रेसन, बेवकुफ, जाहिल बनाएर सिद्ध्याइदिन्छ। त्यही इन्फर्मेसनले, पोजिटिभ इन्फर्मेसनले एक जमात मान्छेलाई महापुरुष बनाइदिन्छ। त्यसकारण भगवानलाई प्रार्थना गर्नुहोस् अब्राहम लिङ्कनले जस्तै, हे भगवान, दुखीको घरमा मात्रै तेरो बास हुने भए कृपा गरी मलाई अझ बढी दुःख दे। हे भगवान, दुखीको घरमा मात्रै तेरो बास हुने भए कृपा गरी मलाई अझ बढी दुःख दे। हे भगवान, दुखीको घरमा मात्रै तेरो बास हुने भए कृपा गरी मलाई अझ बढी दुःख दे। Can you imagine it? त्यसकारण हे टाउकाहरू, संसारभरको केही गुमेको छैन, हामीले केही पनि गुमाएका छैनौँ। अझै हामीसँग दुःख छ, अझै हामीसँग तकलिफ छ, पीडा छ, दर्द छ। यसलाई हटाउने होइन, बढाउने हो। यसलाई हटाउने होइन, बढाउने हो। यो आगोलाई यो सल्किन दिनु, यो विराग्निलाई सल्किन दिनु। अब यो पनि निभ्यो भने जिन्दगीमा बाँकी के रहन्छ? किनकि यो निभ्यो भने अब तपाईँ लासरी हुन्छ। याद राख्नुहोस्, यो विरहको अग्नि निभ्यो भने हामी लासरी हुन्छौँ, यो पीडाको अग्नि निभ्यो भने हामी लासरी हुन्छौँ। त्यसकारण यो अग्निलाई त जलाइ नै राख्ने हो, यसमा चरु हाल्ने हो। यो अग्निलाई, यो अग्नि भनेको योग्य हो, योग्य। ओम अग्निदेवाय नमः, यसलाई चरु हाल्ने हो। त्यसकारण वेदको पहिलो ऋचा के हो?
अग्निमिले पहिलो प्रार्थना, पुरोहितम यज्ञस्य देवमृत्विजम होतारम रत्नधातमम। ए मान्छेहरू, अग्निलाई आह्वान गर। अग्नि तत्त्व मात्रै त्यो तत्त्व हो जसले तिमीलाई चाहिँ एकातिर देव तत्त्व, आध्यात्मिक तत्त्वको उपलब्धि गराइदिन्छ भने अर्कोतिर रत्नको, सांसारिक हिरा मोती ज्वारा खोजेका सबै कुरा पनि एकसाथ ल्याइदिन्छ। त्यो अध्यात्म र त्यो भौतिक सम्पत्ति, त्यसको जोड हो अग्निको उपासना। र यो अग्नि नबुझेर मान्छेले बाहिर बालेर बसेको छ। फेरि बाहिरको अग्निले त भात मात्रै पाक्छ हजुर, यहाँ जलाउने हो अग्नि त, यहाँ जलाउने हो। त्यसकारण भाग्यमानीको दिलमा 24 घन्टा यज्ञ चलिरहेको हुन्छ। भाग्यमानीको दिलमा 24 घन्टा यज्ञ चलिरहेको हुन्छ दिलमा। अब चरु हाल्नुपर्छ यसमा, यसलाई निभाउने होइन, यो निभाउने ग्यास ल्याएर निभाउने होइन, यसलाई सल्काइराख्ने हो। अनि त्यो चरु के त? Positive thinking. कसैले तपाईँलाई पीडा दिँदा, दर्द दिँदा, तपाईँलाई फिलिङ हुँदा अब सङ्कल्प गर्नुहोस्, यस तिमीहरूलाई देखाइदिन्छु। गान्धीले त्यो अग्नि नसल्काएको भए आज गान्धीको जन्म हुँदैन थियो। उनलाई चाहिँ महात्मा गान्धीलाई यदि दक्षिण अफ्रिकाको ट्रेनबाट निकालेर नफालेको भए उनले त्यो सङ्कल्प गर्दैन थिए, हे अङ्ग्रेजहरू, मलाई तिमीले ट्रेनबाट निकालेर फालिदियो, म तिमीहरूलाई मेरो देशबाट निकालेर फालिदिन्छु। That was the Agni. Ganeshman Singh, हाम्रो देशका लौह पुरुष, साइकल चढेर हिँडिरहेका थिए। एकजना राणाले भेटे, झपारे, हाम्रो अगाडि फुर्ती लाउने साइकल चलेर। त्यो बेला जनताले साइकल चढ्नु मनाइ थियो राणाको टाइम। हाम्रो अगाडि फुर्ती लाउने साइकल चढेर, त ज्यापु ज्यापु होइन मान्छे, फेरि परिवार त श्रेष्ठ परिवारै हो, सिंह लेखेकोले ज्यापु भन्यो, त ज्यापु हाम्रो अगाडि साइकल चढेर फुर्ती देखाउने, अब उसलाई त के भनौँ भन्ने मिलेन, किनकि ऊ राणा पावरमा छ। आँखा चिम्लेर भित्रैबाट साला तिमीहरूलाई देशबाट धपाइदिन्छु म। That was the चरु क्या, त्यो अग्नि। त्यही अग्निबाट गणेशमान लौह पुरुषको जन्म हुन्छ। त्यसैले तपाईँहरूको दिलमा पनि अनन्त अग्नि छ। त्यो अग्निलाई निभाउने होइन, त्यो पीडालाई भगाउने होइन, त्यसलाई त धन्यवाद दिएर हे प्रभु, मेरो एउटै मात्र प्रार्थना छ कि यो अग्निलाई अझै जलाउन पाऊँ र यसमा जहिले पनि पोजिटिभ चरु हालिरहन पाऊँ र ममा आएको केमिकल चेन्जले कर्ममा मलाई उतारिरहूँ। त्यसैले रविन्द्रनाथ टैगोरले गीताञ्जली लेख्दा नोबेल पुरस्कार पनि पाए। एउटा कविता मैले कहिले पनि बिर्सिन्न, त्यसको भावार्थ मात्रै, प्रभु तिमीले दिएको संसार काँडै काँडा छ, प्रभु तिमीले दिएको संसारमा काँडै काँडा छ, तर मेरो यो प्रार्थना छैन प्रभु कि यो काँडालाई मेरो बाटोबाट हटाइदिए। मेरो एउटै प्रार्थना छ प्रभु कि तिमीले दिएका लाख काँडालाई हाँसी हाँसी कुल्चने ताकत दे प्रभु मलाई। प्रभु मेरो यो प्रार्थना छैन, तिम्रो संसारमा धेरै दुःख छ, त्यो दुःख हटाइदे, यो मेरो प्रार्थना छैन प्रभु। मेरो यति नै प्रार्थना हो, तिमीले दिएका हरेक दुःखलाई मैले सदुपयोग गरेर अगाडि बढ्न सकौँ प्रभु, यति नै मलाई चाहिँ आशीर्वाद दिनु। नभन्दै त्यो किताब नोबेल पुरस्कार लिन पुगे, पीडाको सदुपयोग। यो हिसाबले त नेपाली जनता त धेरै उठ्ने भयो कि क्या हो अब, किनकि हामीसँग दर्द बाहेक अहिले के छ? इन्डियालाई हेर्नु, चाइनालाई हेर्नु, चारैतिरको देश हेर्नु, कताबाट कता पुग्यो। हामी काठमाडौँ खाल्डोको मान्छे खाल्डोकै खाल्डैमै छ। नेपाल, सिङ्गो नेपाल विकासको हिसाबले अहिले पनि डुबिरहेको अवस्था छ। यो पीडा, यो दर्दलाई पोजिटिभ युज गर्नु, म पनि केही गरेर देखाइदिन्छु यो राष्ट्रको लागि।
मसँग अझै दर्द छ, म केही गरेर देखाइदिन्छु। That's it. हाम्रो देशबाट, उनीहरूको देशबाट धेरै महापुरुष निस्के, यो दर्दलाई प्रयोग गर्नुहोस्। अब महापुरुष निस्कने पालो हाम्रो। जय होस्।